गाइजहरू फाइनली गाइज माछो, ओ my God गाइजहरू फाइनली यत्रो माछो मार्यो साथीहरू। ओ my God.
माछा।
Hey guys, good morning, welcome back to my new vlog. I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। अनि आज चाहिँ साथीहरू म लगभग लामो समयपछि म चाहिँ आज बल्छी हाल्न जाँदैछु उता लेब्री होइन। अनि मेरो हातमा छ एउटा यो चाहिँ मैदाहरू भयो। अनि यो चाहिँ ठुलो छ नि त्यो कालो चाहिँ यो ट्राइपोड हो यो चाहिँ मेरो। अनि ट्राइपोड चाहिँ किन लग्यो भन्दाखेरि किनकि यत्तिकै कति फुस्किन्छ क्या यो ट्राइपोड चाहिँ किन लग्यो भन्दा किनकि म एक्लै छु नि त, त्यसैले गर्दा यता राखेर ट्याक्कै भिडियो बनाउनु पर्छ, त्यसैले गर्दा मैले चाहिँ यो ट्राइपोड लगेको होइन। यो दुईवटा बल्छी छन्, म एक्लै छु। ल हेरौँ, लगभग आजभोलि कर्णाली नै घटेछ है, माछा पर्ने जस्तो भएको छ। हेरौँ माछा मर्छन् कि नै। ल भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला। म अहिले यहाँबाट जाँदैछु, म र मेरो कुकुर, मेरो ओरियो। यस्तो छ गाउँहरू होइन। आजभोलि गाउँमा नि हल्का हरियाली नै मेटिसक्यो, केही छैन त्यो। ल लगभग माछा नखाएको नि धेरै भयो साथीहरू। यो कर्णाली बढेदेखि मैले आजसम्म एक दिन पनि माछा खाएन के। एक दिन खाएको थिएँ मैले चाहिँ, किन माथि उता घुम्न जाँदाखेरि खाएको होइन। त्यो घुम्न जाँदाखेरि खाएको पनि के खाएको भन्नु, आफूले पाडेर मारेर खाएको पो खाएको, अरू त के खाएको होइन। त्यही हो। ल आज चाहिँ जाँदैछु, ल माछा मार्छु भनेर लागि परेको छु म चाहिँ। अब ल हेरौँ है के हुन्छ, त्यो चाहिँ मलाई थाहा भएन, तर जे होस् अहिले चाहिँ कति 8 बजेछ, 9 10 11, म चाहिँ 3 घन्टा 11 बजीसम्म हाल्छु, किनकि मैले खाना नि खाएको छैन। खाना नखाएर बिहान बिहान आएको, बिहान चाहिँ अहिले बिहान भनेको माछामा मर्ने टाइम हो कि अहिले चाहिँ माछा मर्छन्, त्यसैले गर्दा अहिले म बिहान आएको। दिनभरि घरमा बस्छु होला दिनमा, किनकि आज घाम नि हुन्छ होइन, यस्तो खतरा घाम हुन्छ, गर्मी हुन्छ, त्यसैले गर्दा म दिनमा घरमै बस्छु, दिनमा पनि उता सकिँदैन। अनि एउटा कुरा यो माथि घर छ नि साथीहरू, त्यो घरको चाहिँ अस्ति एउटा महिला बित्नु भएको थियो होइन, त्यहाँका कोही छैन अहिले चाहिँ पुरा खाली छ यो घर चाहिँ, यस्तै छ। तर हल्का आजभोलि यतातिर यता यो ठाउँमा आउनु होइन, उता हाम्रो गाउँ उतातिरका मान्छेहरू डर मान्छन् कि, खोइ किन डर मान्छन् होइन, मान्छे मरेर गइसके फेरि डर मान्छन् कि। लगभग यहाँदेखि पुग्न 7-8 मिनट लाग्छ। हिँडेर जान्छु ऊ लेउडी भन्ने ठाउँ, ऊ त्यो झोलुङ्गे पुल छ नि साथीहरू, त्यहाँ हो। तर अहिले नै हल्का घाम लागिसकेको छ होइन, यताउता कुहिरो छ, कुहिरोले ढाकेको छ। म रोडमा हिँडिरहेको छु एक्लै एक्लै बोल्दै होइन, हावा गर्दै यस्तो छ है आजभोलि। ल ल भ्लग अन्तिमसम्म हेर्नु होला। माछा मर्छ कि थाहा भएन, मऱ्यो भने त खान पाइन्छ। ल म तपाईँहरूलाई सिधै उता कर्णालीमै देखाउँछु, उता लेउडीमै देखाउँछु है ल। सो गाइस फाइनली म चाहिँ अहिले यहाँ लेउडी पुगिसकेँ, बल्छी हाल्ने ठाउँमा। यस्तो दामी भएर रहेछ, पहिला चाहिँ ऊ माथिसम्म हुन्थ्यो, आजभोलि यति यहाँसम्म घटिसकेको छ है। मान्छे जस माछा पर्ने जस्तो भएको छ, तर माछा पर्छ कि नै त्यो चाहिँ आफ्नो भाग्य कर्ममा विश्वास पर्ने चिज हो यो, त्यो चाहिँ विश्वास। यहाँ मैले ट्राइपोड त्यहाँ राखिसकेँ, अब यो ट्राइपोडबाट म भिडियो बनाउँछु, म हाल्छु। ल म हजुरहरूलाई देखाउँछु। मैले सबै रेडी बनाएर ल्याएको थिएँ घरबाट होइन, धुलो नि मिचेर ल्याइसकेको थिएँ, अनि बल्छीमा काँडाहरू सब फिट गरेर पनि ल्याएको थिएँ होइन। अब चाहिँ म हाल्छु, ल सिधै म हजुरहरूलाई हाल्दाखेरि देखाउँछु अब है। ल यहाँ फिट गर्छु। के ल्याउनु भयो जेठा बुवा? माछा मारौँ भने आएको छु, मर्न किन हिजो कहिले मारेको थिएँ, आज नि त्यसैले आएको म चाहिँ बिहान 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 आएको। अब चाहिँ म मार्छु ल, यहाँ फिट गर्छु मोबाइललाई चाहिँ। ल गाइजहरू फाइनली म चाहिँ कर्णालीमा पुगिसकेँ। अब चाहिँ म यो भाट पहिला सबभन्दा पहिला चाहिँ यो भाटाहरू हामीले ट्याक्क यस्तरी राख्नुपर्ने हुन्छ है, गाड्नुपर्ने हुन्छ यहाँ। अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ आज नुहाउने होइन, नुहाउनुको लागि पनि एकदम राम्रो भएर रहेछ। म बिरामी हुनेवाला जस्तो छु साथीहरू। अब चाहिँ यहाँ छ सामानहरू मेरो, यो एउटा बल्छी भयो, यो अर्को बल्छी, यो सबभन्दा मेन चिज यो चाहिँ धुलो होइन, धुलो चाहिँ अनिवार्य चाहिन्छ। यसलाई म कसरी फिट गर्छु ल हेर्नु है। यो बल्छी भयो है, यसलाई चाहिँ हुड भन्छन् काँडा। एउटै बल्छीमा मैले दुईवटा काँडा फिट गरेको छु, किनकि कहिलेकाहीँ बाइचान्स पर्छन् क्या, दुईटै काँडामा दुईवटा माछा सँगै पर्छन्। मैले दुईपटक पारेको छु। दुईवटा ढुङ्गा ल्याएँ, दुईवटा ढुङ्गा लगाउँछु। एउटा पहिला ढुङ्गालाई यस्तो यहाँ बाँध्नुपर्छ, यसले चाहिँ बग्नबाट बचाउँछ।
यहाँ चाहिँ म एक्लै छु, कोही छैनन्, किनकि म बिहान आएँ नि, तिनीहरू पछि खाना खाएर आउँछन् कि बेलुकातिर नुहाउने गरेर आउँछन् अनि बल्छी हाल्छन्। तर म त आज बल्छी हाल्ने भनेर मात्र आएको हो क्या म चाहिँ यहाँ। ए ठ्याक्कै लगाएँ होइन, के कस्तो लगाएँ, गदेउला हुन्छ नि, गदेउला जस्तै लगाएको छु। अब चाहिँ म यसलाई फाल्छु है ल। एक, दुई, तिन। लगाएँ, एउटा चाहिँ हालेँ, अब एउटा बाँकी छ है। यो चाहिँ त्योभन्दा हल्का सानो बल्छी छ कि, दुईवटा ल्याएको छु। तराईमा चाहिँ मान्छेहरू अरू चाहिँ किराहरू हाल्छन् होइन, किनकि यहाँ यो ठाउँमा चाहिँ हाम्रो ठाउँमा चाहिँ यस्तो गदेउलाहरू पाइन्न के, त्यसैले गर्दा धुलो हाल्नुपर्छ। ल दुइटै बल्छी हालिसकेँ। अब चाहिँ म मस्तसँग यहाँ हेर्छु, बस्छु, वेट गर्छु, माछा परेपछि यति हल्लाउँछन्। अनि अब म हजुरलाई चाहिँ माछा परेपछि देखाउँछु है ल। म चाहिँ बस्छु अब। गाइजहरू फाइनली गाइज माछो, ओ my God गाइजहरू फाइनली यत्रो माछो मऱ्यो साथीहरू। ओ my God amazing, कसम साथीहरू रियल है साथीहरू। हजुरले पनि देख्नु होला म तल माथि गएर मारेको होइन, यत्रो आम्मा आधी केजीको छ कि साथीहरू। साथीहरू तपाईँहरू आड्नु मात्र कि तपाईँहरू केही गर्नुको लागि पाइला चाल्नु मात्र होइन, बाटो आफै देखाउँछ भने यो के साथीहरू। बा यो माछो कति ठुलो मऱ्यो है साथीहरू। अहिले देखाउँछु ल पहिला। ए कसरी अट्केछ है। आज पार्टी साथीहरू, फाइनली पार्टी हुने हो। ओ गाइजहरू हजुर सानो लाग्यो होला तर ठुलो छ। ओ my God, एकछिन एकछिन म हालेर देखाउँछु। यो तान्नुभन्दा अगाडि चाहिँ अड्क्यो भने साथी मैले एकछिन अब त छोडिदिएको, फेरि पछि तानेको त फेरि आयो कि। यत्र माछा मर्दो रहेछ नि साथीहरू कसम। फेरि हाल्दा छु है। ए गाइस यत्रो माछा है यो। हजुर यो हो कि साथीहरू होइन, जब आफूले मिहिनेत गरेपछि जब सफलता मिल्छ नि यति खुसी हुन्छ नि साथी। त्यस्तै अहिले म यति खुसी छु नि साथीहरू। अब ममा कन्फिडेन्स आयो कि झन् अब मलाई झन् हाल्न मन लाग्दैन। माछा नमरेपछि मनै लाग्दैन, तर मरेपछि बहुत खुसी लाग्छ नि साथीहरू। यो माथि खोइ के पो हुन्छ थाहा भएन, तर यो चाहिँ यत्रो मऱ्यो है साथीहरू। भाइ आज लगभग 4-5 महिनापछि फाइनली एउटा माछा मारेँ मैले बल्छीमा। गाइजहरू फेरि अर्को मऱ्यो के, अर्को मऱ्यो साथी। ठ्याक्कै मेरो ट्राइपड बिग्रियो होइन, यो अड्काउने बिग्रियो, नत्र देखाउँथेँ साथी। एउटा यहाँ छ, एउटा यहाँ छ कि दुईवटा माछा उत्रै दुईवटा माछा 1 केजी माछा मरिसक्यो साथीहरू। आम्मा हेर्नु सक्नुहुन्छ साथीहरू यत्रो माछा, फेरि अर्को माछा मऱ्यो।
ए बा वाइ वाइ वाइ, म हजुरहरूलाई अहिले देखाउँछु एकछिन म बनाएर। यी गाइजहरू हेर्नु सक्नुहुन्छ, एकैछिन यत्र माछा दुईवटा मरे होइन साथीहरू। म लास्टै खुसी छु कि अब यिनीहरूलाई म यतै पानीमा राखिदिन्छु। एकैछिनकै साथीहरू मेरो ट्राइपोड चाहिँ बिग्रियो कि यतिखेर होइन, म कस्तो हेरेर बनाउनु पर्ने जस्तो छ। यिनीहरूलाई चाहिँ म यतै राखिदिन्छु होइन यी पानीमा। ए हेर्नु सक्नुहुन्छ है, यति ठुला छन् नि साथीहरू। ओए यत्रा पर्दो रहेछ नि यार। ए अब देखाउँछु म। यी साथीहरू यत्रा माछा के, यी दुईवटा दुई गरेर लगभग दुई गरेर 1 केजी छन् साथीहरू। फाइनली अहिले एकछिनमै 1 केजी बढिसके। पछि हेरौँ है बिस्तारै। ल यतै राखिदिनु पर्छ कि यिनीहरूलाई, किनकि मरिहाल्छन् नि घर जाँदासम्म। त्यसले गर्दा यहीँ राख्यो भने मर्दैनन् क्या, यो खेल्छन् मस्तसँग पानीमा। अब चाहिँ म यो चाहन्छु। ल अहिले चाहिँ यो भाइहरू आएका छन् होइन यहाँ बल्छी हाल्न मसँग। अनि अब चाहिँ म यो तान्छु यो बल्छी। यो बल्छीमा चाहिँ दुईवटा माछा मरे, अनि माछाहरू पनि यहाँनिर छन् यति ठुला छन्। गाइजहरू 3 महिनापछिको मेहनत भन्नु के। ल यो तान्छु, ल देखा त टक्क। योमा पुरा बालु बालुमा धस्किन आइरहेको छ। नो नो नो, अहिले म धुलो यार। मेरो चाहिँ त्यो दुईवटा माछा मरे, अनि लगभग 2 3 4वटा काँडा गए के बल्छी। यस्तै काँडाहरू 4वटा काँडा गए, दुईवटा माछा मरे। केही चिज केही फाइदा हुन्छ भने चाहिँ, केही चिजबाट फाइदा हुन्छ भने त्यही चिजबाट घाटा पनि हुन्छ, त्यही हो। ल साथीहरू अब चाहिँ अहिलेसम्म बल्छी हाल्ने होइन, म बिहान 8 बजे आएको, 9 10 11 बजे 3 घन्टा भयो। अब चाहिँ जस 3 घन्टामा 2 माछा मारेँ मैले, दुईवटा माछा मारेँ, 6-7वटा काँडा फालेँ। अब लास्टमा अब चाहिँ यो सबै पाप गरेको सब पाप धोएर म चाहिँ घर जान लागिरहेको छु। अब चाहिँ एकछिन नुहाउँछु, म हजुरलाई देखाउँछु। ल हल्का नुहाउनु पर्छ, अनि जान्छु ल है, नुहाएर देखाउँछु।
हामीलाई पनि कुन चाहिँ युट्युब च्यानलमा ल्याउने प्रयास गराएर हामी त डेली लाइक कमेन्ट गर्ने
ल ल यहाँ हाम्रो दाइ नुहाउन लाग्नु भएको।
तर म ब्याक फ्लिप हान्छु है,
तर कोलु कहाँ ल ओ
फेरि है आउँदै रहेछ मलाई।
ल ल ल हान्नु।
ओ
अब म यस्तो हान्छु, पर्दा पर्दा।
ल सब दर्शक हेरेर।
बिर्सिने
ओ खतरा।
फेरि हान्छु, जबसम्म म यहाँ सिधा उठ्न सक्दैन तबसम्म म यहाँ प्रयास गरेर आउँछु। ल सक्सेस। ल अब चाहिँ म टाइम हान्छु है। आजभोलि चाहिँ यो आइज पछाडि पछाडि, आजभोलि चाहिँ यो त्यहाँ मध्यसम्म गएर टिकाउन्न क्या।
ए को कर्णाल बिचमा गइसक्यो।
चिसो।
भ्यू चाहिँ।
ल ल ल ल ल बाई। ल अब गाइजहरू म खालि जाम है, माछा मरिसक्यो। आजको मेरो मेहनतको कमाइ साथीहरू होइन यो। बिहान बिहान आएँ म चाहिँ, बिहान 8 बजे आएको, दुईवटा माछा मरे अहिलेसम्म। त्यो दुईवटा गरेर 1 केजी छन्। अहिले चाहिँ मरिसकेको छन् यिनीहरू, अघि जिउँदै थिए, अहिले चाहिँ मरिसकेको छन्। ए त्यो यत्र माछा है। आज चाहिँ जस अब म घर जान्छु सिधै, खाना नि खाएको छैन होइन, 11 बजिसक्यो।
अब खानासाना खान्छु अनि यसलाई यिनीहरूलाई काटेर पिस पिस बनाएर यस्तो घाममा सुकाइदिन्छु अनि बेलुका ठ्याक्कै म तेलमा तारेर खान्छु यसलाई, बबाल हुन्छ। यत्रो छ। ओ मम्मी माछा देख्नु मात्र माछा बढ्यो आज।
भोलि पनि मासु खाइ।
गाइज अहिले चाहिँ म घर पुगिसकेँ। अब चाहिँ म ट्याक्कै यिनीहरूलाई काट्छु है ल, यी दुइटालाई चाहिँ ट्याक्कै काट्छु। ओए कस्तो टल्किरह है, यति ठुला छन् है, लगभग यी दुइटा गरेर 1 केजी होला नि सायद। ए हान्दा खतरा मोटा रहेछ नि यार। अब चाहिँ यो काटेर यसलाई सुकाउँछु म चाहिँ।
को मान्छे पो?
त्यो बिच हुन्छ।
हात पनि।
ल अहिले चाहिँ काटेर यति भयो। अब चाहिँ म यसलाई अहिले यो घाम छ नि, तातो तातो घाममा सुकाउँछु यसलाई चाहिँ मस्तसँग अब यहाँ। अनि त्यसपछि म सिधै बेलुका खाँदाखेरि बेलुका खाने, अहिले आधा बेलुका खाने, आधा भोलि खाने। अब सो गाइज फाइनली होइन, जस आज चाहिँ नसोचेको माछा मरे है दुइटा जे होस्। अनि यस लास्टै खुसी भएँ, म पनि खुसी भएँ, मेरो परिवार पनि खुसी भयो, अनि मेरो समाज छ नि, समाजमा अरू हेर्ने मान्छे देख्ने मान्छेहरू पनि सबै खुसी, अचम्म छक्क पऱ्यो कि, छक्क पऱ्यो होइन। अनि त्यो माछालाई मैले सुकाएँ, सुकाएर अनि अघि आधा खायौँ होइन, अनि आज थोरै बाँकी छ, आज भोलि खान्छौँ। अनि जस लगभग 3-4 महिनापछि यो कर्णाली बढेदेखि खान नपाएको बल्ल आज खान पाइयो होइन, जस बल्ल मजा आयो आज चाहिँ। ल त्यही हो साथीहरू, ल अरू पनि यस्तै फिसिङ गरेको भ्लग चाहियो पछि तल कमेन्ट गर्नु होला। ल त्यही हो। ल आजको भ्लग चाहिँ म यहीँ गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भयो चाहिँ नबिर्सनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू, गुड नाइट, टेक केयर।